र अहिले चाहिँ हामी फिलहाल हाम्रो उत्तरदेखि माथिको सेती भन्ने ठाउँमा हाम्रो राईहरूको माङखिम त्यहाँ रहेको रहेछ। त्यो जाने क्रममा चाहिँ यो बिचमा चाहिँ हामीले चाहिँ जुगाघारी भएर जाँदैछौँ र जुगाको दबाई चाहिँ बोके टिम्बुर बोकेर। र अवस्था यस्तो छ सबैको, अलिकति उभियो भने चाहिँ आइहाल्दो रहेछ। र हाम्रो यता सान्दिवाले चाहिँ दबाई बताइदिनु भयो। र यसले चाहिँ हामीले टच गर्दै गर्दै उकालो जाँदैछौँ। अनि यता हाम्रो सान्दिवा पनि हातमा टिमुर बोकिहालेर हिँडिरहनु भएको छ।
साह्रो छ है जुगा।
साह्रो साह्रो।
टिम्बुर पनि हामी बोकेको छौँ।
लेकमा आउनु भयो भने चाहिँ भन्नुहोस् न।
यदि लेकतिर आउनुभयो भने चाहिँ जुगा पुरा लाग्ने ठाउँ छ भने चाहिँ अब अरूले नुनहरू बोक्छ, कतिजनाले सुर्तीहरू लाउँछ र यो एकदम बोके टिम्बुर पनि एकदमै राम्रो दबाई रहेछ भन्ने भयो। आज चाहिँ हामीलाई थाहा पाइयो। र यो बाटो चाहिँ अलिकति लामै हिँड्नै पर्ने रहेछ। सेती सेती भनेपछि सन्दीप यतातिर कुन चाहिँ कन्स्टिट्युन्सी पर्छ हौ यता?
मानेबुङ।
मानेबुङ देन्ताम है। ए मानेबुङ देन्ताम, मानेबुङ देन्ताममा पर्दो रहेछ। र हाम्रो एक टिम चाहिँ अगाडि गइसक्नु भएछ। लु पहिलाको च्याखुङ स्कुल जाँदाखेरिको सम्झना स्वरूप यहाँनिर चाहिँ ऐसेलु ड्याम्मै रहेछ, ड्याम्मै ड्याम्मै। लु मिठो पनि हो नि हेर्दा नि। लु हा लु, तर भुइँमा चाहिँ अब जुगा पुरै हुन्छ। ऐसेलु त
चराचुरुङ्गी आमामा।
लु क्या मिठो रहेछ नि हौ।
मिठो हो, लेकको हो नि।
मिठो।
खाऊ।
कस्तो मिठो रहेछ हौ। लु समयको फल खानु पाइयो। पहिला पहिलाको टेस्टहरू फेरि रिभ्यू गर्नु पाइयो, मजा आयो। र हाम्रो माङखिम चाहिँ आइपुगेको रहेछ। अब आइपुगेको हामी साथी। ओहो कति राम्रो हौ। त्यति लामो त हिँड्नु पर्दैन रहेछ नि। ल आहा, अब यहाँनिर चाहिँ अहिले बनिँदै गरेको माङखिम चाहिँ हाम्रो यहाँनिर छ। र यो हामीले अघिदेखि देखाइरहेको माङखिम भन्दै हामीले भनिरहेका छौँ। यो चाहिँ अहिले हाम्रो बनिरहेको छ र यसको स्टोन लेइङ कार्यक्रम चाहिँ 2018मा भएको रहेछ, 10 मे 2018। अनि अहिले त यहाँनिर सुरुवात मात्रै हो, यो हुँदैछ। त्यहाँदेखि यसको सायद रेजिस्ट्रेसन अब हुँदैछ होला सायद, उहाँहरूले बात मार्नुहुँदैछ, मलाई त थाहा भएन। र रेजिस्ट्रेसनको लागि यहाँ गर्नुहुँदैछ। तर यो एरिया यति राम्रो ठाउँमा उहाँहरूले चुज गर्नुभएछ हाम्रो माङखिमको लागि चाहिँ, जसमा यहाँनिर माङखिम टक्क यहाँनिर सुरु हुँदैछ। त्यसपछि यहाँनिर सिल्ली गर्ने ठाउँहरू पनि राम्रो हुने रहेछ। त्यसपछि त्यहाँ हेर्दै हेर्दै जाँदाखेरि यहाँनिर भोलि पर्सि सायद गाडीहरू पनि ल्याउनुहुन्छ होला पछि, किनकि यहाँनिर अलिकति खनेको रोड जस्तो देख्दैछु। यहाँदेखि उता त अब कहाँनिर छ त्यो थाहा भएन। तर यहाँनिर एकदमै राम्रो ठाउँमा चुज गर्नुभएको छ हाम्रो राई दाजुभाइहरूले, यहाँको वेस्टको राई दाजुभाइहरूले एकदमै राम्रो गर्नुभएको छ। र यहाँदेखि उँभो चाहिँ अहिले भन्नुहुँदै एकजना सान्दिवाले भन्नुहुँदै थियो, यहाँदेखि उँभो चाहिँ गाउँै छैन रहेछ, सबभन्दा टप अरे यो चाहिँ, यो माङखिम भएको यो एरिया चाहिँ सबभन्दा लास्ट घर अरे, त्यसपछि उँभो चाहिँ घरै छैन भनेर उहाँले भन्नुहुँदै थियो। सायद यहाँदेखि उँभो गयो पछि चाहिँ सायद चिवा भन्ज्याङको साइडहरू भेट्छ होला जस्तो लाग्यो। त्यहाँदेखि चाहिँ नेपालको बोर्डरहरू के भन्नुहुँदै थियो अघि हामी गाडीमा आउँदा, अलिकति म कन्फ्युजन चाहिँ भएँ, परबाट हामी छुट्यौँ। चिवा भन्ज्याङ जाने बाटो उकालो थियो, हामी यता आयौँ। तर जेसुकै भए तापनि मैले देखाउनु पर्ने चाहिँ खास गरी चाहिँ यो माङखिम बनिँदै गरेको माङखिम हो। र अब यो रेजिस्ट्रेसन पनि छिट्टै हुनेवाला छ। र अब हामी बिस्तारै, अघि हामी पल्लोपट्टिबाट आयौँ, अब हामी यो बाटो भएर जाँदैछौँ। यो माथिको घर, ए अच्छा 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 अच्छा, यहाँ माथि कस्तो राम्रो थिएछ नि, बसेको भए त हुन्थ्यो नि। तर भोलि पर्सि हजुर यो चालु भएपछि त काम लाग्छ नि।
काम लाग्छ यो, एकदमै काम लाग्छ।
प्रोग्राममा आयो, प्रोग्राम के गर्नु छ भने एडभान्स आएर
हजुर हजुर,
त्यहाँनिर गेस्ट रुमहरू बनाउनु
दामी भइहाल्छ।
उत्तरै बसेर म यहाँ भ्याउँछु भन्दा पनि भयो नि।
हो नि। हजुर, यो बाटो हामी हिँडेको छैनौँ र यहाँ पल्लोपट्टि चाहिँ हाम्रो के भन्नुहुँदै थियो अहिले सान्दिवारले भन्दाखेरि चाहिँ सबै यता चाहिँ प्रायः जस्तो चाहिँ सबै यो राई गाउँै रहेछ नि त है सान्दिवा, सबै राई गाउँ रहेछ नि त। यहाँ पल्लोपट्टि चाहिँ झाँक्रे ढुङ्गा भन्नुभयो, झाँक्रे ढुङ्गा, झाँक्रे ढुङ्गा रहेछ। त्यहाँदेखि यतापट्टिको के भन्नुभयो?
यो चाहिँ यो सेपी नै हो।
ए सेपी, सेपीमै आयो।
सेपीमा।
अच्छा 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 अच्छा, सेपीमा आयो। कुमुक है, कुमुक सेपी। ल अब हामी अलिकति अफरोड, तर
पश्चिम सिक्किमको अन्त अन्तै भनौँ,
अन्तिम र अन्तिम घरै यो रहेछ नि त यहाँको त होइन? यहाँदेखि उकालो त घरै छैन रहेछ नि।
म पनि यहाँ फर्स्ट टाइम आउँदैछु साथी हो।
हजुर।
अब यो जान्नकै लागि नै, यो बुझ्नकै लागि नै भनेको मैले। अब यत्रो त आइहाल्यो होइन।
हो नि, हो नि। यहाँनिर मिठो मिठो सुट हुँदैछ।
फोटो सेसन गरिदिएको
एकदम एकदम।
हाम्रो मेन फोटोग्राफर र भ्लगर आएन।
हाम्रो के अरे खगेन सन्दीपा पहिला आउनुभएको थियो यता?
फर्स्ट टाइम हो नि है।
फर्स्ट टाइम है, फर्स्ट टाइम है।
भन्ने जग्गा त फर्स्ट टाइम हो। नेपालकै बोर्डर छेउ नै रहेछ भनौँ न यो जग्गा।
लु, यहाँनिर कति राम्रो है।
यो जग्गामा बनिँदो रहेछ।
ए यहाँनिर गोठ रहेछ। हो, गोठ रहेछ।
गोठै हो,
आम्मामामा, लो ऐसेलो घारी हो रहेछ।
यो अलिकति मसिनो किरा हुन्छ यसमा।
हजुर, होइन कम्ती मिठो छैन त यो ऐसेलु त। हजुर, ल ऐसेलु डाँडामा आइपुग्यो। अब ऐसेलु हल्का बजाउने हो र सबै ऐसेलुमा भुलिरहेछौँ। ऐसेलु साह्रै मिठो है, साह्रै मिठो छ। आमामामा, म सबैको भिडियो गरिदिन्छु कि मलाई पनि टिपेर दिनुहोस् भनेर भयो त। यति
मुखमा पनि लगाइदिन्छ नि
है, कस्तो मिठो हो यो त साँच्ची नै। आमामामा, साह्रै मिठो होइन सन्दीपा, त्यसै भनेको थिएँ कि हात त गइहाल्यो भनेर। साह्रै मिठो।
यतिको मिठो चाहिँ।
आमामा, त्यो चिसो भएर पनि होला है।
त्यो एउटा चाहिँ कम्ती पाउँछ, त्यो सेतो बोट हुन्छ नि, त्यो ठुल्ठुलो।
चराहरूले पनि खाइ नसकेको। आम्मामा, हुनु पनि त कति चाहिँ छ अन्त।
चराहरू पनि नखाइसकेको।
एक्सेसै भएको यो।
हजुर, एक्सेस भएको। अब्बुई अब्बुई हो नि। आज इन्भाइरोमेन्ट डेको दिन चाहिँ यहाँनिर हल्का प्लान्टेसन पनि भइराखेको रहेछ, साफसफाइ हुने पनि भइराखेको रहेछ।
तपाईँहरूले गर्नुहुँदैछ यो चाहिँ? यो चाहिँ कसरी गर्छ यो त? म त हिजो अस्ति तल पनि एक दिन कुरा निस्केको थिएँ मुस्लिममा पनि।
गाडी भित्रदेखि हुँदैछ नि यो जङ्गल।
हेर्नु नि हौ, कहाँ जस्तो देख्दो रहेछ नि हौ।
माथिसम्म पुग्छ तपाईँको, त्यो कहाँसम्म माथि आधीसम्म पुग्छ त्यसको।
यहाँ पनि यो उकालो पनि जङ्गलैमा त नि गाउँ छैन नि?
छैन, तर प्राइभेट ल्यान्ड हो, पर्जाहरू छ, तर फरेस्ट होइन कि।
उकालो उकालो गयो भने कहाँ पुग्ने हो?
यो मुनि गएर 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 माथि।
र हाम्रो यो सेती भन्यो है, ए सेपी भन्यो है, सेपी गाउँमा चाहिँ हाम्रो हिँड्ने प्रक्रिया अझै जारी छ र हाम्रो साथीहरू तल पुगिसक्नु भएको छ। र यति राम्रो ठाउँ रहेछ यो सेती भन्ने ठाउँ चाहिँ। र यो चाहिँ हाम्रो फर्किँदै गरेको अवस्था हो र फर्किँदै गर्दा मात्र हामीले देख्यौँ। अघि हामी पल्लो बाटोबाट आयौँ, त्यसले गर्दा त्यति थाहा भएन र फर्किँदै गर्दा मात्रै हामीले देख्यौँ कि खास गरी यहाँको रमाइलोहरू चाहिँ कति रहेछ, के रहेछ भन्नेहरू चाहिँ हामी देखिरहेछौँ। र यहाँ सबै फोटो खिच्नुमा मस्त, कोही के के केमा मस्त हो। र मैले पनि हल्का यसो रिमेम्बर हुन्छ भनेर भिडियो बनाइदिइराखेको।
कसैलाई मन।